चाहँदा चेक गर्न पाउँछ, तर बालेनकै श्रीमती चेक गरेको आधारमा सिंहदरबार जलाउँछ भनेर किन भनेको? एमाले प्रत्यक्ष रूपमा भनिसक्यो थिएन। यो सरकार बालेनको षड्यन्त्रबाट बन्द कोठाभित्रबाट प्लानिङ गरेर योजनाबद्ध बनाइएको सरकार हो। सरकार अत्यन्तै कमजोर छ। अहिलेको सरकारको कुनै धरातली यथार्थ छैन। एउटा चाहिँ उदण्ड पात्रको रूपमा म दुर्गा प्रसाईलाई चिन्छु। उनी राजनीतिक व्यक्तित्व होइन। ल्याएको हतियार तस्कर गर्ने, त्यो हतियारको आडमा उनले ससुराली गिरिबन्धु भन्ने आए नि अहिले जुन गिरिकल व्यवसायीको रूपमा जसरी दुर्गा प्रसाई एउटा अवस्थामा अगाडि बढ्दै थिए, त्यति बेला तत्कालीन सरकारले लाइसेन्स नदिएकै आधारमा उनलाई चाहिँ राजनीतिमा आउने खालको माहौल केपी ओलीहरूले तयार गरिदिए। त्यस कारणले जसरी डाक्टर गोविन्द केसीहरूले अनसन बसेर दुर्गा प्रसाईलाई चाहिँ राजनीतिमा आउने टाइपको मान्छे बनाइदिए र दुर्गा प्रसाईको चर्चा एमाले लगायतका त्यति बेलाका दलहरू र केही शक्तिहरूले बनाइदिए।
हो हो
तर दुर्गा प्रसाई आफैमा अराजक मान्छे हुन् होइन।
हो
उनको राजनीतिक पृष्ठभूमि अत्यन्तै विवादास्पद छन्।
हो।
उनले दलाली गर्दै कहिले त मार्सी चामलको भात खुवाउने, कहिले चाहिँ माओवादीसँग मिलेर हतियार तस्करी गर्ने। हिजो माओवादीको योद्धाहरूलाई लड्न ल्याएका हतियारहरू चाहिँ तस्करी गरेर बेचेकै आधारमा उनी अरबपति बनेका मान्छे। हिजो माओवादीको डर देखाएर त्यहाँ
होइन, माओवादीसँग लड्दाखेरि हतियार लिएका र त्यो बेचेर चाहिँ अरबपति बनेका हुन्, तपाईँले कसरी झुटो आरोप लगाउनु फेरि?
माओवादीलाई ल्याएको हतियार तस्कर गर्ने, त्यो हतियारको आडमा उनले ससुराली गिरिबन्धु भन्ने आए नि अहिले जुन गिरिबन्धुवाला ससुराली
होइन, तपाईँले भन्नुभयो दुर्गा प्रसाईलाई तस्करी काम गर्थे,
तस्करी, हतियार तस्करी गर्थे माओवादीको हतियार माओवादीले
होइन तपाईँले कसरी हतियार तस्करी गर्नु? उहाँ त व्यवसायी हो, मेडिकल व्यवसायी
हो। त्योभन्दा पहिला उनले भने नि म माओवादी युद्ध लडे भन्छ नि उनी।
हो।
माओवादी युद्ध लड्ने बेलामा उनले हतियार तस्करी गर्थे। त्यो हतियार र माओवादीको आडमा उनले गिरी, जुन अहिले गिरिबन्धु जग्गा छ त्यत्रै जग्गा चाहिँ दुर्गा प्रसाईले कब्जा गरेका छन् ससुरालीहरूलाई धम्क्याएर।
हो हो हो
अहिले भन्न चाहिँ मलाई ससुरालीहरूले दान दिएको मसँग खरबपति चाहिँ जग्गा छ मसँग भन्छन् होइन, तर गिरीहरूको जग्गा चाहिँ दुर्गा प्रसाईले के गरे त तपाईँको माओवादीको आड र हतियार तस्करीको बलमा उनले चाहिँ गिरीहरूको जग्गा चाहिँ कब्जा गरेर उनी चाहिँ रातारात अरबपति बन्न सफल भयो, पहिलो कुरा।
हो हो हो
दोस्रो कुरा, उनको मेडिकल व्यवसायको लाइसेन्स नपाएपछि, उनले मेडिकल पढाउने लाइसेन्स नपाएपछि उनी पागल चाहिँ रन्थनिँदै हिँड्दाखेरि उनलाई चाहिँ विवादित रूपमा युट्युबहरू अथवा सामाजिक सञ्जालहरूमा उनी आउँदै गर्दा उनी स्थापित हुँदै गए।
हो
तर उनी आफैमा अराजक मान्छे हुन्। उनको अभिव्यक्तिहरू हेर्दाखेरि एकदम स्तरहीन छन्, स्तरहीन अभिव्यक्ति छ। महिलाहरूलाई उनी मान्छे गर्दैनन्, भन्नलाई भुइँ मान्छेको आवाज बोक्ने भन्छन्, तर चाहिँ 7 करोडको 8 करोडको गाडी सो गर्छन् होइन।
हो
मेरो नातिले चढ्ने गाडी यो हो भन्छन् होइन, मैले चढ्ने गाडी यो हो भन्छन्, म यो आलिसान घरमा बस्छु भन्छन्, मेरो जिन्दगी यो भन्छन्। तर कुरा गर्छन् के भने काशी जाने कुत्तीको बाटो भने जस्तो।
हो।
अब भुइँ मान्छेको आवाज चाहिँ उठाउने भन्छन्, तपाईँको चाहिँ सुकुम्बासीको आवाज उठाउने भन्छन्, तर उनी चाहिँ अरबपति खरबपति एकदम सामन्त वर्गको चाहिँ उनी प्रतिनिधित्व गर्छन्।
तपाईँले चिनेको दुर्गा प्रसाई को हो? कस्तो दुर्गा प्रसाई हो?
मैले चिनेको दुर्गा प्रसाई एकजना अराजक, फन्टुस, जथाभावी कुरा गर्दै तपाईँको चाहिँ बेमौसमी बाजा बजाउन खोज्ने एउटा चाहिँ उदण्ड पात्रको रूपमा म दुर्गा प्रसाईलाई चिन्छु। उनी राजनीतिक व्यक्तित्व होइन।
तर यहाँ त भन्छन् दुर्गा प्रसाई भनेका भुइँ मान्छेहरूका गरिब दुखी असहाय अशक्तहरूको एउटा भगवान बनेका व्यक्ति हुन् उनी भन्छन् त नि।
उनको बैङ्कमा अरबौँ ऋण हुँदैन थियो भने उनी भुइँ मान्छेको आवाज हुन्थेनन्, नम्बर 1। उनको मेडिकलको लाइसेन्स नपाए सहजै दिएको भए उनी आज अभियन्ता हुँदैन थिए। उनले जुन दिन सरकारले उनलाई मेडिकलको लाइसेन्स दियो नि अलि अगाडि सरकारले, त्यसपछि उनले के भने उनको नारा भुइँ मान्छेको आवाज, सहकारीको ब्याज मिना गर्ने, बैङ्कको ब्याज मिना गर्ने नारा कहाँ गएर टुङ्ग्यो भने डोल्पामा गएर के भाषण गरे भने अब चाहिँ मेरो हस्पिटलमा सबलाई 50%मा चाहिँ म चाहिँ तपाईँहरूको यहाँका जनतालाई चाहिँ 50% उपचार गराउँछु भनेर फर्केर आयो क्या। उनको नारा, भिजन, मिसन केही पनि छैन। उनले चाहिँ धमिलो पानीमा माछा मार्ने भन्छन् नेपाली उखानमा। अहिले जसरी जेनजीको नाममा एउटा विद्रोह भयो, विद्रोह पश्चातको परिस्थितिले उनलाई अझ थप सपोर्ट बनाइरहेछ। अहिले दलहरूलाई भन्दा परिस्थिति उनीतिर अलिक देखेको कारणले उनी फेरि हौसिया छन्। उनी तीन कुनेमा घटेको काण्डको कारणले उनलाई राजद्रोहकै मुद्दा लाग्ने परिस्थिति थियो। तर जेनजी विद्रोहको तयारी हुँदै थियो, दलहरू चाहिँ अत्यन्तै अलोकप्रिय बन्दै थिए, त्यो कुराको फायदा उठाएर उनी निस्किन सफल भए। उनी पैसा खुवाएरै निस्किने हो, उनी पैसा खर्च गरेरै निस्किने हो र अहिले राजनीतिमा पनि उनी पैसाकै बलमा जबरजस्त स्थापित हुन खोजिरहेछन् होइन।
तर उनले त राजा ल्याउँछु भनेर जुन फागुन 7 गतेको लागि जुन भयानक आन्दोलनको जुन एउटा कल्पना गरेका थिए, जुन यतिखेर प्रहरीले पक्राउ गरेको छ, किन पक्राउ गर्यो होला उनले? केही कतिले भन्दैछन् यो आन्दोलनलाई तुहाउनको लागि गरेको भन्ने कुरा छ।
उनले पहिला पहिला जसरी आन्दोलन भनेर तीन कुनेमा वितण्डा मचाए, त्यस पश्चात उनलाई चाहिँ राजावादीहरूले सहयोग नगरे भनेर यस्ता राजा चाहिन्न, मै राजा हुन्छु भन्न लागे होइन। उनको बोली चाहिँ उनलाई कसले कतिखेर के व्यवहार गर्छ र उनको बोली त्यसरी परिवर्तन हुन्छ। पहिला इन्डियाबाट मान्छे ल्याउँछु भन्थे, इन्डियाको सहयोग छ भन्थे, आदित्यनाथ योगीको फोटो टाँस्न भ्याए राजाको स्वागतमा होइन। तपाईँको उनी चाहिँ यति फन्टुस मान्छे हुन् कि उनले चाहिँ त्यो मौसम अनुसारको बोली बोल्छन् होइन, उनको बोलीमा कुनै तुक छैनन्। उनी एउटा हामी चाहिँ हाम्रो राष्ट्रिय पुँजीपति के हो
तर राति 12 बजे किन पक्राउ गरे? राति 12 बजे किन पक्राउ गरे?
यो
टाइम थिएन, दिउँसो थिएन, दिन भोलिका दिनमा दिन उज्यालो हुने थिएन
त अहिलेको सरकार अत्यन्तै कमजोर छ। अहिलेको सरकारको कुनै धरातली यथार्थ छैन। जेनजीको नाममा आयो, जेनजीको प्रतिनिधित्व पनि गर्न सकेको छैन, जेनजीको माग पनि पुरा गर्न सकेको छैन र दलहरूका कुनै पनि भ्रष्टाचारको आरोप लागेका मान्छेलाई समात्न सकेका छैन। त्यस कारणले नाङ्लो ठटाएर हात्ती तर्साउने काम गर्यो। अहिले चाहिँ दुर्गा प्रसाईलाई समातेर उसै परे महेश बस्नेतहरू समातिन सक्छौ भनेर तर्साउनु खोजेको हो होइन। अहिलेको सरकार कमजोर भएर रातिराति समाते
होइन। दुर्गा प्रसाई र महेश बस्नेतको अभिव्यक्तिमा केही फरक देख्नुहुन्छ र तपाईँले?
होइन। दुर्गा प्रसाई चाहिँ एउटा अहिलेको परिस्थितिलाई उ गरेर कति बेला राजा ल्याउने भन्नुभएको छ, कति बेला आफू प्रधानमन्त्री बन्न पाउँछु भन्ने जोड छ, कति बेला ब्याङ्कको ब्याज मिना गराउनको लागि जुनसुकै अवस्थासम्म गिरेर तयार हुन्छन् दुर्गा प्रसाई चाहिँ।
हो हो
महेश बस्नेत चाहिँ चरित्रहीन भए पनि ऊ पोलिटिकल मान्छे हो, ऊ मान्छे चरित्रहीन हो होइन। तपाईँको उसको व्यक्तिगत चरित्रको हिसाबले ऊ असाध्यै खराब मान्छे हो, तर यो देशको कम्युनिस्ट आन्दोलनको एउटा युवा हो।
हो हो
उसको अभिव्यक्ति चाहिँ राजनीति नै हो। फेरि ऊ राजनीतिको आडमै गुन्डागर्दी गरिरहेको मान्छे हो, गुन्डागर्दी त गुन्डागर्दी नै गरे हो, ऊ पनि अर्को फरक तरिकाको अराजक मान्छे हो, तर उनले गुन्डागर्दी चाहिँ राजनीतिक आडमा गरिरहेको छ।
हो
हिजो गणतान्त्रिक आन्दोलनमा पनि उसले भूमिका खेलेकै हो, तर व्यक्तिगत रूपमा आज आएर महेश बस्नेत एउटा पतन अवस्थामा गइराखेको छ, गतिविधि पोजिटिभ गरिराखेको छैन।
हो हो हो।
दुर्गा प्रसाईले गरे नि महेश बस्नेतले गरे पनि अराजकता भनेको अराजकता नै हो होइन, अशान्ति भनेको अशान्ति नै हो होइन। अब
तर यो दिपक सर, जुन जेनजी आन्दोलनपछि एक हिसाबले परिवर्तन भयो, पुरानो सरकार जुन एमाले काङ्ग्रेसको दुई तिहाईको गठबन्धनको सरकार ढल्यो, जुन जेनजी आन्दोलनमा 23 गते जुन जेनजी युवाहरूमाथि जसरी दमन गरियो, 21-22 जनालाई जुन छाती टाउकोमा संसद भवन अगाडि ताकी ताकी हानियो, रक्तामे बन्यो, संसद भवन अगाडि सडकै रक्तामे बन्यो। तर अहिलेसम्म त्यो रगत सुक्न पाएको छैन। तर यहाँ पुराना दलहरू फेरि टाउको उठाउन थालिसके, होक्का गर्न थालिसके।
पहिलो कुरा हामीले के बुझ्न जरुरी छ भने यो सरकार जेनजीको सरकार होइन, यो सरकार जेनजीको सरकार होइन, बालेनहरूको सरकार हो।
यो अवस्था कसरी सिर्जना भयो? फेरि किन कसरी होक्का गर्न थाले?
बालेन र सेनापतिहरूको षड्यन्त्रमा बनेको सरकार हो यो। यसमा जेनजीको मान्छे को देख्नु भएको छ तपाईँ? जेनजी भनेर जेनजीको बब्लु गुप्ता कहिले थिए जेनजीको आन्दोलनमा?
बब्लु गुप्तालाई देख्नुहुन्न?
जब बब्लु गुप्ताको को मान्छे मरेको छ? कहाँ गोली खाए बब्लु गुप्ताले? बब्लु गुप्ताले गोली खाए? बब्लु गुप्ता बालेनको पकेटबाट मन्त्री भएका मान्छे हुन्। जेनजीको प्रतिनिधित्व गरेर को मन्त्री भयो? जेनजीको घाइते परिवार एकजना मन्त्री भयो, मृतक परिवारबाट एकजना, 73 जनामा एकजना मान्छेलाई मन्त्री बनायो हुन्थेन, एउटा भावना समेटिन्थेन। यो सरकार बालेनको षड्यन्त्रबाट बन्द कोठाभित्रबाट प्लानिङ गरेर योजनाबद्ध बनाइएको सरकार हो। त्यस कारणले यो सरकारले जेनजीको माग पुरा गर्न सक्दैन। हिजो शिक्षा मन्त्रीले बोलेको सुन्नु भएन? बाबु विचार गर, अब तिमीहरू आफै सरकार बनाऊ, आफै चुनाव लड अनि माग पुरा गर, के भनेको थियो? त्यही भन्नलाई ल्याएको हो शिक्षा मन्त्रीलाई, त्यही भन्नलाई मन्त्री बनाएको हो।
हो
त्यस कारणले गर्दा हामीले बुझ्ने कुरा के हो भने यो एउटा षड्यन्त्रकारीको विरुद्ध अर्को षड्यन्त्रकारीले जितेको अवस्था बन्यो के। जेनजीको माग पवित्र थियो,
होइन, तपाईँले बब्लु गुप्तालाई जेनजीले छानेको प्रधान के अरे मन्त्री ठान्नुहुन्न तपाईँले?
कुनै पनि हालतमा ऊ चाहिँ बालेनको कोर टिमको मान्छे हो।
खेलकुद मन्त्री। तर जेनजी उहाँले बालेनलाई रोजे नि, बालेनलाई कसरी चिन्नुहुन्छ तपाईँले?
बालेनलाई रोजेको होइन, बालेन एउटा बनी बनाउ पात्र हुन्।
कसले बनायो बालेन?
बालेन डोमी पात्र हो, डोमी।
कसले बनायो? डमी कसरी भयो?
रुटिन अफ नेपाल भन्दा अमेरिकन युथ काउन्सिल लगायतले लगानी गरेर महानगरपालिकामा जिताएर बालेन एउटा डोमीको रूपमा, बालेनले भिड फेस गर्न सक्दैन। रवि लामिछाने झन्, रवि लामिछाने सुन्नु न, रवि आज सुन्नु न, आज
अनि तपाईँले यसरी बालेनलाई डमी भन्दै गर्दाखेरि तपाईँमाथि पनि बालेनका जुन समर्थकहरूले गालीको ओहिरो लाग्ला नि।
सुन्नु, मलाई सत्य बोल्नलाई 10,000 पटक गाली आउँछ भने पनि हामी तयार छौँ। आज त बालेन लुसिफर भनेर चर्चा हुन थालेको छ, तर हिजो सुन्नु न, हिजो नहुँदा पनि हामी बालेनलाई लुसिफर भनेर गाली नआउँदा पनि हामी बालेनको विरुद्ध बोल्ने मान्छे हो।
के बालेन लुसिफर हुन्? होइन, बालेन लुसिफर हुन्।
किन हो भने बालेन सुन्नु न, नो बालेन जस्ता युवा चाहिएको छैन।
किन बोले? बालेन जस्तो युवा देशको लागि चाहिएको छैन कि बालेन देशको लागि अभिशाप हो?
सिंहदरबार जलाउन उकास्ने मान्छे बालेन देशको लागि चाहिएको छैन।
होइन, बालेनले कसरी सिंहदरबार चलायो?
सिंहदरबार श्रीमतीलाई श्रीमतीको गाडी ट्राफिकले रोक्यो भनेर उसको श्रीमतीको गाडी शनिबार सरकारी गाडी चलाउन पाइन्छ?
अनि किन रोक्या त? ट्राफिकले किन रोक्या?
शनिबार नो प्रेग्नेन्ट होइन,
अनि प्रेग्नेन्ट भएको मान्छेलाई हस्पिटल जान छोडिदिएर अनि चेकअप गर्ने, समात्नु पर्ने, बिचमा बाधा दिनुपर्ने।
त्यो प्रेग्नेन्ट भएको होइन, त्यो बिरामी बोकेर हिँडेको छ भने पनि एम्बुलेन्सलाई होस् ट्राफिकले चाहँदा चेक गर्न पाउँछ। तर बालेनकै श्रीमती चेक गरेको आधारमा सिंहदरबार चलाउनु किन भनेको?
लेख्न पाइन्छ फेसबुकमा तपाईँ?
होइन, आक्रोश थियो नि त।
त्यस्ता आक्रोश मेयर भनेर बनेर होइन, ट्यापे बनेर गर्ने, गाँजा खाने ठाउँमा बोल्ने कुरा हो त्यो।
अनि तपाईँले देख्नु भएको छ गाँजा खाएको कति?
मेयरको
तपाईँ पनि बालेनसँगै बसेर गाँजा त खानु भएन तपाईँले, कसरी गाँजा गजरी भन्नुभयो तपाईँले?
मेयरको बालेनको ठाउँमा बसेर गाँजा त खाइनँ, तर बालेनले गाँजा खाने ठाउँमा चाहिँ मैले पुगेको थिएँ। कुनै समय म चिया खाने ठाउँमा बालेन आएर गाँजा खान्थेँ, मैले देखेकै हो, देखेको।
देख्नु भएको छ
अस्ति
तपाईँले कति खानुभयो आज? कति कति गाँजा खाएर आउनु भएको छ यहाँ? आज कति गाँजा खाएर इन्टरभ्यू दिन आउनु भएको छ तपाईँ?
भर्खर फुफू गर्दै लेखेँ नि त, जुन होइन फक फक भन्दै लेखेँ नि त, अनि कति गाँजा खाएर लेखेको थिएँ भन्ने कुरा त आम दर्शकले पत्ता लगाउने कुरा हो नि त।
हो।
त्यही भएर भन्न खोजेको के हो भने यहाँको राजनीतिक वितृष्णाको फाइदा उठाएर यहाँका युवाहरूको
तर बालेन शाहले त काठमाडौँ महानगरपालिका त बनाएका छन् नि, महानगरपालिका जनताको लागि
आक्रोशित के बनाए बाबुराम भट्टराईले भत्काएको बाटोमा रङ लाउँदैछन्, के बनाए? बाबुराम भट्टराईले कति बाटो भत्काएको थियो काठमाडौँमा? बाबुराम भट्टराईले कति बाटो बनाएको थियो काठमाडौँमा? काठमाडौँको रिङ रोड हेर्न जानुहोस् अहिले फोहोर र पिचो बालेनले भत्काएको ठाउँमा हेर्न जानुहोस्, आज बाइकहरू खसेर आज नबनाइदिएर भत्काएर मात्रै छोडिदिने, मर्मत नगर्ने।
होइन, मर्मत पनि निर्माण पनि गर्दैछन् त, काम गरिरहेछन्,
तपाईँसँग डोजर छ भन्दैमा तपाईँको काम भत्काउँदै हिँड्यो।
बनाएको पनि देख्नुहुन्न?
बनाएको कहाँ छ?
होइन, अनाधिकृत तरिकाले जग्गा, सरकारी जग्गा हटाउँदै हिँड्नु पनि त भएन नि।
बनाएको कहाँ छ? होइन भएन, त्यो भत्काउनु पर्छ, ठिक छ, तर तपाईँको एटिट्युड हुन्छ नि, जनताको बिचमा जानुहुन्न उनी ट्रम्पभन्दा माथि हुन्। उनी चाहिँ के अरे सिजे होइन, जनताबाट होइन, जनताबाट कसरी निर्वाचित भयो भने अमेरिकन युथ काउन्सिलको सहयोगमा उनी निर्वाचित भए।
होइन, उनी जनताबाट निर्वाचित अब मेयर हुन्, अब काम गर्नको लागि पठाइएको काम गर्दैछन् उनले।
अहिले उनको भूमिका जसरी 73 जना गोली लागेर मर्दै गर्दा तिनको परिवारलाई श्रद्धाञ्जली भन्नु पर्दैन? तिनको परिवार के बालेनले भेट्न हुँदैन? के बालेन अर्कै ग्रहको मान्छे हुन्? बालेनको लागि के 73 जना मान्छे होइनन्? जसरी परिस्थिति घटनाक्रम विकास भयो तसरी बालेन आऊ प्रधानमन्त्री बन्दै भन्दाखेरि भाग्नुपर्छ, जेनजीको प्रतिनिधिसँग भेट्न पर्दैन, छलफल गर्नु पर्दैन। देश सङ्कटमा छ, देश अप्ठ्यारोमा छ, दुर्घटनामा छ, त्यति बेला देश कसरी जाने तपाईँले छलफल गरे मात्रै मान्छु भनेको अवस्थामा
होइन, उहाँ त स्थानीय तहको नेतृत्वमा रहनु भएको थियो नि त, कसरी
छलफल गर्ने कुरा के? छलफल गर्नलाई स्थानीय तह होस् अथवा चाहिँ केन्द्रीय सरकार होस् अथवा प्रदेश सरकार होस्, छलफल गर्न सबैले मिल्छ।
यो बालेन अभिशाप हो नि त देशको लागि।
बालेन त अभिशाप भन्दा नि डेन्जर हुन्। युक्रेनको त्यो के अरे जेलेन्स्की हुन् बालेन। यसलाई बालेनलाई देश दिएर हेर न, चाहे जेनजीले होस् चाहे जोसुकैले होस्,
जेनजी युवाहरूले त प्रधानमन्त्रीको रूपमा देख्न चाहेका थिए।
बालेनलाई एकपटक देश दिएर हेर।
अब प्रत्यक्ष कार्यकारी रूपमा भयो भने बालेन बाहेक अरू कोही बन्न सक्दैन। प्रधानमन्त्री, देशको प्रधानमन्त्री, देशको नेतृत्व बालेनले समात्नुपर्छ भन्दैछन्।
सुन्नुहोस्, बालेन शाहलाई देशको नेतृत्व दिएर हेर, अमेरिकन सेना र चाइनिज सेनाको चाहिँ यहाँ युद्ध पर्दाखेरि तपाईँ हामी चाहिँ टुक्रा टुक्रा भेटिनेवाला छौँ।
होइन, त्यो धेरै खतरनाक रूपमा देख्नुहुन्छ बालेनलाई।
देश सिरिया बन्छ, देश सिरिया बन्छ, देश कङ्गो बन्छ। के अमेरिका फक भने के भने मेयरले? को मेयर होइन, चाइना फक हो, होइन होइन, नो, अमेरिकन युथ काउन्सिलका मान्छे र बारबारा फाउन्डेसनको मान्छे किन सरकारमा लिएको?
होइन, हिजो बालेन शाहलाई विदेशीको इसारामा चलेको विदेशी, तर उनी देखियो नि त, अमेरिकालाई पनि गाली गरे, चाइनालाई गाली, सबैलाई गाली गरे त।
अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसनको मान्छे किन सरकारमा लिएको? जेनजी घाइते किन सरकारमा नलिएको? आज अभियन्ता, सामाजिक अभियन्ता यी भन्ने चिन्नुहुन्छ, ईशान अधिकारी यीको आफ्नै भाइ मरेको छ, यीलाई बनाउनु पर्थ्यो नि प्रधानमन्त्री,
हो हो
होइन? प्रधानमन्त्री यीलाई बनाउनु पर्थ्यो नि त। यी अभियन्ता यीको आफ्नै भाइ मरेका छन्।
हो
त्यसै तपाईँको 73 जना मान्छे मर्नेबाट के प्रधानमन्त्री बन्न अथवा मन्त्री बन्न योग्य मान्छे छैनन्?
हो
बालेनले ती परिवारलाई श्रद्धाञ्जली भनेर ती परिवारलाई सान्त्वना दिन मिल्दैन? ती परिवारलाई चाहिँ छलफलमा ल्याएर तपाईँको चाहिँ मान्छे यसरी बित्नु हो, देशको लागि मर्नु हो, होइन? अब देश हामी यसरी अगाडि बढाउँछौँ भनेर सरसल्लाह गर्न मिल्दैन बालेनसँग।
हजुर।
त्यही बालेनको सल्लाहकारसँग मात्रै हो छलफल गर्नुपर्ने। बालेनको बालेन लास हुन्, सास भरिदिनुपर्छ अर्काले। बालेन के चाहिँ कठपुतली हुन्, चाहिँ खेलाउन हुन् कि उनी आफू आएर जनताको बिचमा आएर यसरी बोल्न हुँदैन उनले, तर बिहा गर्न मिल्दैन। के हुन् उनी?
तर बालेन शाहले यतिखेर बालेन शाहकै समर्थनबाट अगाडि बढेका र बालेनकै कानुनी सल्लाहकार गृहमन्त्री ओम प्रकाश अर्याल यतिखेर गृहमन्त्री बन्नु भएको छ। उहाँको काम कारबाहीलाई कसरी हेर्नु भएको छ तपाईँले? बालेनको त खैरो खन्नुभयो तपाईँले।
अहिले उहाँको काम कारवाही र बालेनको काम कारवाही एउटै छ। उहाँले पनि जनअपेक्षित काम गर्न सकिरहनु भएको छैन, किनकि यो सरकार आफैमा कमजोर छ, यो निर्वाचित सरकार होइन। विद्रोहले बने पनि विद्रोहीहरू आफै उभिन सकेनन्। 50 टुक्रा भयो आज विद्रोहीहरू, जेनजीहरू 50 टुक्रा भयो नि त।
हो।
आज नेतृत्व त पुरानै त्यो सुशीला कार्की जस्तो सरकार त प्रचण्डहरूले बनाए होइन, खिलराज रेग्मीलाई अध्यक्ष बनाए होइन मन्त्री परिषदको अस्ति नै। यो त फरक एक्सर्साइज के हो? स्थानीय तहमा उही पुरानो दल छ, प्रदेश सरकारमा उही पुरानो दल छ, राष्ट्रिय सभामा उही दल छ। कहाँ भयो परिवर्तन भन्नुहोस् त? परिवर्तन कहाँ भयो? आज गृहमन्त्री चाहिँ कुनै जिल्लामा गएर सभा गर्न सक्ने स्थितिमा छैनन्। आज कुलमान घिसिङहरू चाहिँ आज विवादमा फसिसके होइन। सरकारको
तर चर्चित अनुहारहरू, जनताले चाहेका अनुहारहरू गएका छन् नि मन्त्री परिषदमा, देख्नुहुन्न?
ए त्यो सुन्नु न, अर्थमन्त्रीलाई कसले चाहेको?
कुलमान घिसिङ जस्ता व्यक्तिहरू गएका छन्।
30 वर्ष ढ्याउ ढ्याउ गरेर कर्मचारी भएर अरबौँ खरबौँ सिद्ध्याएर होइन। अनि अहिलेको प्रधानमन्त्री को हुन्?
होइन, अहिलेको मन्त्री परिषदमा गएका व्यक्तिहरूलाई पनि आरोप लाउनु तपाईँले।
देशको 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 ढाक
पूर्व प्रधान न्यायाधीश, देशको पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले, यसमा त तपाईँले गर्व गर्नुपर्ने अवस्था हो नि।
देशको ब्युरोक्राटमा बसेर सत्ता चलाएर होइन, देशको सबै भ्रष्टाचारहरूदेखि सबै सुविधा भोग गरेर
हो
नेपाली काङ्ग्रेसको निम्ति प्लेन अपहरण गर्ने मान्छेको श्रीमती पनि त हुनुहुन्छ उहाँ। उहाँ प्रधान न्यायाधीश पनि हो होइन, र नेपाली काङ्ग्रेससँग जोडिएको परिवार हो। अथवा उहाँ प्रधान न्यायाधीश बन्ने बेलामा पनि उहाँले नै ए यो देशमा भ्रष्टाचार छ, यो देशमा घुस छ भने अनुसार उहाँ प्रधानमन्त्री प्रधान न्यायाधीश बन्ने बेलामा न घुसपेस भएको थियो कि अथवा के थियो भन्न खोजेको, हामीले उहाँको चरित्रमाथि औँलो उठाउन खोजेको होइन।
हो हो
तर कुरा के हो भने जेनजी आन्दोलनको म्यान्डेट के हो? जेनजीले त बुढापाका ल्याउँदैन भने हो नि त होइन, जेनजीले त बालेन उमेरका मान्छे प्रधानमन्त्री बनाउँछु भने हो नि त।
हो हो।
त्यही सुदनलाई बनाइदिया भएन हुन्थ्यो प्रधानमन्त्री, त्यही अर्कोलाई बनाइदिया भएन हुन्थ्यो प्रधानमन्त्री होइन। किन फेरि चाहिँ 70 वर्षको बाफ हालेर चाहिँ 73 वर्षको आमा ल्याउनलाई
के त अहिलेको गृहमन्त्री ओम प्रकाश अर्यालले काम गरेका छैनन्?
के गरे त? खोइ त कतिजना भ्रष्टाचारी समाते? खोइ त त्यो जेनजी आन्दोलन कुन चाहिँ मान्छे समात्यो? जेनजी आन्दोलन गरे सबै समातेर थाहा छैन तपाईँलाई? हजारौँ मान्छे समातिसके।
होइन, जुन विध्वंस गर्ने विध्वंसकारीलाई पक्राउ गर्नु ओली बहादुर नेतृत्व कार्कीको पूर्व प्रधान न्यायाधीशको नेतृत्व छानबिन उच्च छानबिन आयोगले देख्नु न, छानबिन गर्दैछ, बयान लिँदैछ।
तर हो खोइ त त्यो भनेको देखाउने दाँत हो, त्यो भनेको देखाउने दाँत हो, त्यो भनेको आँखा छार हाल्ने हो। तपाईँको आँखामा अहिले भर्खर खुर्सानी हाल्यो भने के हुन्छ?
ओली गृहमन्त्रीलाई पक्राउ गर्छु भनेर गृहमन्त्री ओम प्रकाशजीले भनिरहनु भएको छ।
तपाईँ के गर्नुहुन्छ?
ओलीजीले साँच्चै नै हैसियत देखाइदिनु पर्ने हो कि क्या हो भन्दै
खै भनेर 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 ओलीको एकजना कार्यकर्ता समात्ने।
जनतालाई सुशासन प्रत्याभूति गर्ने अवस्था बनाउँछु म भन्दै हुनुहुन्छ।
आज बङ्गलादेशको शेख हसिना वाजेदलाई मृत्युदण्डको सजाय सुनाइयो। केपी ओलीको भुत्ला हल्लियो त, महेश बस्नेतले भन्यो त भुत्ला हल्न सक्दैन भनेर हल्लायो त सरकारले। खोइ त महेश बस्नेत समातेको? गुन्डुमा गुन्डागर्दी गर्दै नेपालका सबै डनहरू कलेक्सन गर्दै भोलिन्टियर फोर्स भनेर नयाँ गुन्डागर्दीको फोर्स तयार गर्दै हुनुहुन्छ महेश बस्नेतले।
दिपकजी, जुन शेख हसिनालाई बङ्गलादेशमा मृत्युदण्डको सजाय सुनाउँदै गर्दा देशको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली माथि पनि कानुनी डन्डा चल्ने शङ्काले यतिखेर नेपाली राजनीति उथल पुथल हुने अवस्था भएको छ।
दुर्गा प्रसाईलाई खोइ चलेको महेश बस्नेतले गुन्डाहरूको एउटा टिम बनाउँदैछ, नेसनल भोलिन्टियर फोर्स भनेर। दुर्गा प्रसाईलाई समाते जस्तो महेश बस्नेतलाई समातेर देखाउँछ यो सरकारले? समाउन सक्छ? आँट छ खोइ त हल्लाको।
आँटै छैन, हिम्मतै छैन।
हामीले त सबै भनेको, हामीले त सबै भनेको, तर आँट यो सरकारले देखाउन सकेन,
देख्नु न तपाईँले, हिम्मत छैन, आँट छैन। तर सडकबाट आएको सरकार हो, बलियो सरकार छ, न कसैको दबाब छ, न कसैको अभाव छ, न कसैको आदेश लिनुपर्छ।
सकेन। अघिल्लो आइजिपीले के भन्ने? अघिल्लो आइजिपीले के भन्ने? म राजीनामा दिन्छु, अर्को मान्छेलाई आइजिपी बनाऊ, समातेर देखाऊ भनेर भन्थ्यो।
नयाँ आइजिपी आइसक्नु भयो, दानबहादुर कार्की आइसक्नु भएको छ, शक्तिशाली एकता क्षमताको आधारमा आइजिपी आउनु भएको छ।
हो, नयाँ आइजिपी हो, सुन्नु, नयाँ सुन्नु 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 सुन्नु, यो अहिलेको सरकारमा भएका सबै मान्छेसँग भन्दा अहिलेको आइजीले सँगै काम गर्दैन।
के यो सरकारलाई कमजोरी ठान्नु भएको? अहिलेको आइजिपीको त्यो तागतै छैन, हिम्मत छैन, आँटै छैन।
अहिले सरकारको त्यति आँट भएको आइजिपी हुनुहुन्छ, तर त्यसको निम्ति गृहमन्त्री पनि बलियो चाहियो नि त। अहिलेको आइजिपीलाई सुहाउने गृहमन्त्री होइन। अहिलेको आइजिपी जति दमदार हुनुहुन्छ नि, गृहमन्त्रीको प्रस्तुति हलुका छ, गृहमन्त्रीको डेलिभरी हल्का छ,
गृहमन्त्रीको मुटु सानो छ, छाती कम हो, डर छेरुवा हुन्।
पर्फर्मेन्स हामीले सुन्नु न, हामीले फिता लिएर गएर छाती नाप्ने होइन, हामीले पर्फर्मेन्स हेर्ने हो, हामीले पर्फर्मेन्स हेर्ने हो नि त। रवि लामिछाने चाहिँ बन्दुक बोकेर आ भएर मान्छेले मन पराएर होइन नि, बालेन जन्मजातै AK-47 बोकेर निस्किएको थिएन नि, निस्किएको थिएन।
होइन, थिएन।
तर मान्छेको पर्फर्मेन्स हेर्ने हो नि त, पर्फर्मेन्सको चर्चा हुने हो।
हो
तर पर्फर्मेन्स हेर्दाखेरि गृहमन्त्रीज्यूलाई चाहिँ आलोचना गरेको होइन, तर उहाँको पर्फर्मेन्स अत्यन्तै कमजोर देखियो।
हो हो
भ्रष्टाचारमा के अरे हत्यामा संलग्न मान्छे कोही नसमात्ने, आन्दोलनमा र तोडफोडमा आगजनीमा संलग्न मान्छेलाई मान्छे भट्टाभट समात्ने,
हो। होइन दिपक सर, ओली गृहमन्त्री, पूर्व गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरू पक्राउ पर्नुपर्छ कि पर्दैन होला, तपाईँको भनाइ के छ?
पक्राउ पर्नुपर्छ। तर मलाई लागेर हुन्छ गृहमन्त्रीले नसमाते, सरकारले नसमाते, मलाई लागेर हुन्छ। अब तपाईँलाई एउटा कुरा भन्नु, अहिलेको सरकारको त्यो जरा खोज्दै जाने हो भने सबै राजनीतिक दलका सदस्य पर्छन्। अहिलेको सरकार सञ्चार मन्त्री नेपाली काङ्ग्रेसको सदस्य हो, थाहा छैन तपाईँलाई? सञ्चार मन्त्री जगदीश खरेल नेपाली काङ्ग्रेसको रामे साहबको चाहिँ क्रियाशील सदस्य हुन्, थाहा छैन तपाईँलाई?
जगदीश खरेल
अहिलेको गृहमन्त्रीज्यूको भन्नु, अहिलेको गृहमन्त्रीज्यू नेकपा एमालेको पूर्व सदस्य हो भनेर आफैले भने होइन।
होइन, हिजोको दिनमा विगतका दिनमा थियो होला, आफ्नो विगतको इतिहास थियो होला, तर त्यो कुरालाई अहिले जोड्न भएन नि।
अस्ति शङ्कर पोखरेललाई
विदेशीसँग कसैसँग फोटो खिच्यौँ त यो विदेशी दलाल हो भन्न मिलेन नि।
अस्ति सुन्नु न, अस्ति
तपाईँ जस्तो भौतिक व्यक्तिले कसैसँग फोटो खिचेको कसैसँग टाँस्यो भन्दामा त्यो त्यही नै हो, विदेशी हो, दलाल हो भन्न मिल्यो?
केही समय अगाडि सरकारले दलहरूसँग गरेको वार्तामा एमालेको महासचिव शङ्कर पोखरेललाई गृहमन्त्रीज्यूले के भन्नुभयो? म पनि अलि अगाडिको एमाले हो भनेर भन्नु।
भन्न खोजेको नेक्सस अहिलेको सरकार स्वतन्त्र हो कि होइन?
हो।
के जेनजी चाहिँ त्यसो भए काङ्ग्रेस एमाले आन्दोलन गरे त जेनजीको होइन नि त। जेनजी त एउटा युवाहरूको आक्रोश हो नि त, एउटा युवाहरूको छलफल हो नि त, होइन? एउटा युवाहरूले चाहिँ अब नयाँ तरिकाले नेपाल बनाउनु पर्छ भन्ने आशा भरोसा हो नि त। त्यो भरोसा कायम गर्न सक्छ यो सरकार?
के त अब यो जुन 23 र 24 गते दमन गर्नेहरूलाई ओली लेखकहरूलाई पक्राउ गर्ला कि नगर्ला यो सरकार?
पक्राउ गर्न सक्दैन, सक्दैन, सक्दैन।
सक्दैन। यसको लागि के हुनु पर्यो त? फेरि जनता विद्रोहमा उत्रिनु पर्यो, रगतको खोलो बोक्नु पर्यो भन्न खोजेको के तपाईँले?
यसको लागि सुन्नु होइन, यसको लागि यो सरकार स्थिर सरकार हुनु पर्यो, बलियो सरकार हुनु पर्यो। यो सरकारले चुनाव गरेर देखाउनु पर्यो। यो सरकारले पक्राउ गर्न सक्दैन भन्ने कुरा त सङ्केत दियो नि त। आज आन्दोलन भएको 2 महिना भयो, आन्दोलन भएको 2 महिना भयो, 2 महिना पुग्न लाग्यो होइन?
भइसक्यो। हो,
तपाईँको चाहिँ त्यति बेलासम्म चाहिँ समात्न नसक्ने भनेपछि कहिले समात्छ?
यो जुन यो अन्तरिम सरकार जुन 6 महिनाको म्यान्डेट लिएर अगाडि बढेको सरकार हो, जुन चुनाव गर्दैछु गराउँछु भन्दैछ, के छ चुनाव बन्छ कि बन्दैन? तपाईँको विश्लेषण के छ?
यही तरिकाले चुनाव हुँदैन, यही तरिकाले होइन।
किन देशलाई अस्थिरतातिर लम्काउने, देशलाई सधैँ अस्थिर बनाउने?
अस्थिरता हामीले अस्थिरतामा लाने भनेको होइन, यो सरकारको कमजोर प्रस्तुतिले गर्दा देश अस्थिरतामा जान्छ। लास्टमा फेरि उही दलहरूलाई आएर तपाईँहरू नै बसेर चलाउनु पर्ने चाहिँ हामी नसक्दैछौँ भन्ने पुग्छ। किनकि जेनजीहरूको टोल टोलमा सङ्गठन छैन, हुँदैन चुनाव हुँदैन, चुनाव गराउनै सक्दैन यो सरकारले।
चुनाव हुँदैन, निर्वाचन हुँदैन।
यो सरकार पुरै असुरक्षिततिर अहिलेको चाहिँ पर्फर्मेन्स हेर्दाखेरि तपाईँको चाहिँ
होइन, यतिखेर त सबै दलहरूले चुनावमा जानुपर्छ भनेर लम्किसकेका छन्।
होइन
एमाले मात्र संसद विघटन पुनर्स्थापना गर्नुपर्छ भनेर सडकमा कुर्लिरहेको छ, देशव्यापी जनप्रदर्शन गरेको छ एमाले।
हो, दलहरूको चाहिँ केही दलहरूको द्वैत चरित्र छ। केही दलहरू चाहिँ चुनाव भनेर देखाउने तर सक्यो भने संसद पुनर्स्थापनै गर्ने भन्ने छ, एमाले प्रत्यक्ष रूपमा भनिसक्यो। त्यस कारणले अहिलेको सरकारले जो जनतालाई शान्ति सुरक्षाको अनुभूति गराउनु पर्ने हो त्यो भइराखेको छैन। जेलबाट भागेका कैदीहरूले एकपछि अर्को हतियार मचाएर हिँडिरहेछन्, लुटपाट मचिराखेको छ। अहिले पनि 800 भन्दा धेरै हतियारहरू बाहिरै छन्, यो हतियार पक्रिन सकेको छैन, होइन?
छन् होइन, यो हतियार फोड्ने, जेलबाट फोड्ने, तोडफोड गर्ने हात त सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नाइके हुन् र त।
अनि यस्तो अवस्थामा।